सङ्ख्या निर्माण खेल। सङ्ख्या निर्माणको सिप विकासका साथै सङ्ख्यामा भएका अङ्कहरूको स्थानमान पहिचान गर्न सङ्ख्या निर्माण खेल महत्त्वपूर्ण हुन्छ।
ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी सङ्ख्या निर्माण खेल अन्तर्गत सङ्ख्या चक्र, हामीले अगाडि चक्र बनाएको छौँ, एउटा चाहिँ त्यहाँनिर चाहिँ गोलो घेरा बनाएको छौँ जसमा 1 10 100 लेखाएको छौँ होइन। यो 1 10 100मा हाम्रो त्यो बनाएको चक्रमा मेरो हातमा 9वटा ढुङ्गा छ। यो 9वटा ढुङ्गा त्यहाँ म फ्याँक्छु, त्यसपछि लाएर त्यहाँनिर ढुङ्गा कहाँ कहाँ कति कति पर्छ अनि त्यसपछि त्यसलाई काउन्ट गर्ने, त्यसलाई गन्ने होइन। यो गोलो घेराभन्दा बाहिरपट्टि केही गरी ढुङ्गाहरू गयो भनेदेखि त्यो ढुङ्गालाई सङ्कलन गरेर बाहिर छुट्याएर राख्ने, ठिक छ। त्यस्तै गरी त्यो घेरामा ठ्याक्कै घेरामा पर्ने ढुङ्गालाई पनि हामी छुट्याएर बाहिर राख्ने र बिच गोलो घेराभित्र परेको बिचको ढुङ्गाहरूलाई चाहिँ हामी एक ठाउँमा जम्मा गरेर राख्छौँ, ठिक छ। अनि जम्मा गरेर राखिसकेपछि कुन कुन स्थानमानमा कति कतिवटा ढुङ्गा पर्यो सोही ढुङ्गाहरूको सङ्ख्यालाई हामी यहाँनिर स्थानमान तालिकामा भर्छौँ, ठिक छ। ल यो ढुङ्गालाई मैले यो घेरा छ, यो सेतो घेरा देखिरहेको छु सबैले, यो सेतो घेराभन्दा यतैबाट फ्याँक्ने है त, यसरी फ्याँक्ने। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो गोलो घेराभन्दा बाहिरको ढुङ्गालाई हामी के गर्ने त, यतातिर राख्ने हो कि होइन। यो एउटा ढुङ्गा आयो बाहिर, यो एउटा मैले यहाँनिर राखेँ। त्यसपछि अब कोही कुनै पनि छैन बाहिर ढुङ्गा। अब घेरामा ठ्याक्कै घेरामा भएको ढुङ्गालाई हेर्ने, यहाँनिर घेरामा एउटा ढुङ्गा छ हो, अरू सबै भित्र पर्यो, यसलाई पनि मैले यतातिर राखेँ। अब गोलो घेराभित्रको एक स्थानमा कतिवटा ढुङ्गा छ त्यसलाई जम्मा गरेर एक ठाउँमा राख्ने हो। अब यहाँ दुईवटा रहेको छ, यो दुईवटालाई यसरी जम्मा गर्ने, यो एकको स्थानमा दुईवटा ढुङ्गा भयो हो कि होइन। त्यसपछि 10को स्थानमा हेर, 10को स्थानमा कतिवटा ढुङ्गा भयो, यसलाई यसरी सोरेर ल्याएर जम्मा गरेर यो 10को स्थानमा राख्ने। त्यसपछि 100को स्थानमा यही एउटा मात्रै छ हो, 100को स्थानमा यही एउटा मात्रै रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, ल मलाई भन त, एकको स्थानमा कतिवटा ढुङ्गा? दुईवटा। 10को स्थानमा कतिवटा? चारवटा। र 100को स्थानमा कतिवटा? एउटा। अब यो एकको स्थानमा भएको ढुङ्गा दुईटालाई यतातिर हामी स्थानमान तालिकामा पनि राख्छौँ। यो एक स्थानमा कतिवटा ढुङ्गा? दुईवटा। भनेपछि हामी यहाँनिर 2 लेख्छौँ। त्यस्तै गरी अब 10को स्थानमा भएको ढुङ्गालाई मैले स्थानमान तालिकामा लगेर राखेँ। कतिवटा छ यहाँनिर? चारवटा। यो 4 भनेर लेखेँ। त्यसपछि अब 100को स्थानमा कतिवटा? एउटा। 100को स्थानमा पनि एउटा लगेर राखिदिएँ र यसलाई 1 हो। ल अब यसलाई सङ्ख्यामा हामीले लेख्नु पर्यो। 100को स्थानमा कतिवटा ढुङ्गा? एउटा। 10को स्थानमा चारवटा र 1को स्थानमा दुईवटा। अब हामीले सङ्ख्यामा यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्दा 1 4 2। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ कति मेरो कति भयो ढुङ्गा? 142। अब 142। अब मेरो नाम यहाँ मैले लेखेँ। ल 100को स्थानमा एउटा ढुङ्गा हो, त्यसपछि 10को स्थानमा चारवटा र 1को स्थानमा दुईवटा, र यसरी हामीले 142 लेख्न सक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरूले पनि सकिन्छ। ल उसो भएदेखि अब कसले गर्ने होला? ल आशिषले गर्छ है, मैले गरेको जस्तै गरी गर्न सक्छौ नि। ल आशिष, एउटा, त्यसलाई तल राख्ने। 10को स्थानमा कतिवटा ढुङ्गा? र 100को स्थानमा कतिवटा ढुङ्गा? एउटा। ल अब के गर्ने? अब एकको स्थानमा कतिवटा ढुङ्गा? एउटा। अब स्थानमान तालिकामा के गर्ने? राख्ने 1।
10 को स्थानमा कतिवटा ढुङ्गा? 5वटा। ल लिएर राख्ने। अब 100 को स्थानमा कतिवटा ढुङ्गा? एउटा। ल अब आशिषले फ्यालेको ढुङ्गालाई हामी सङ्ख्या सङ्केतमा कसरी लेख्ने? 1 5 अनि 1। यो कति भयो? 151। ल आशिषलाई हामी ताली बजाइदिउँ। ल ल विद्यार्थी भाइ बहिनी, हामी चारजनाले यो खेल खेल्यौँ हो कि होइन? यो चारजना म सहित तिमीहरू तिनजना चारजना मिलेर हामीले यो खेल खेल्यौँ। यो चारजनाले खेलेको खेलमध्ये सबैभन्दा धेरै अङ्क, सबैभन्दा धेरै सङ्ख्या ल्याउने कसले रहेछ हेर त? पूजा। ल पूजालाई ताली। पूजाले सबैभन्दा धेरै सङ्ख्या ल्याएको रहेछ होइन त? ल पूजाको नम्बर 520 सबैभन्दा ठुलो अङ्क हो नि त्यो 520। यहाँनिर 520। र सबैभन्दा सानो चाहिँ कसको रहेछ हेर त? सबैभन्दा सानो त मेरै रहेछ, मेरो हो। त्यहाँ 142 मैले ल्याएको छु भनेपछि अरू सङ्ख्याहरूमध्ये सबैभन्दा सानो सङ्ख्या त मेरो रहेछ नि। त्यही भएर 520 चाहिँ अब यो भन्दा अब यो चिन्हलाई हामी के भन्ने? भन्दा ठुलो। 142 भन्दा 520 ठुलो हो कि होइन? हो, भन्दा ठुलो। यो चिन्ह के चिन्ह हो यसको? यो चिन्हको नाम के हो? भन्दा ठुलो हो कि होइन? 142 भन्दा 520 ठुलो, ठुलो हो कि होइन? यो चाहिँ भन्दा ठुलो। अब हेर त त्यहाँनिर अब सबैभन्दा सानो 142 हो कि होइन? भनेपछि अब 142 सबैभन्दा सानो हो भने सानोलाई अब भन्दा सानो पनि लेख्नु पर्यो। अब 142 भन्दा 142 चाहिँ 520 भन्दा सानो हो कि होइन? यो 520 भन्दा सानो हो भनेपछि यो तलको चिन्ह चाहिँ भन्दा सानो, माथिको चिन्ह चाहिँ भन्दा ठुलो भनेर हामीले यसरी सङ्केत पनि यो सङ्केतबाट प्रयोग गर्न सक्छौँ। कुरा बुझ्यौ नि है? अब त्यसपछि यो सङ्ख्यामा सबैभन्दा सानो सङ्ख्या हेर त, त्यहाँ दिएको मध्ये सबैभन्दा सानो सङ्ख्या कुन हो? कति हो त्यो? 142। ल हेर यहाँ 142, त्यसपछि 151। अब 151 भन्दा जस्ट ठुलो कति छ? 152। त्यसपछि त्योभन्दा अलिकति ठुलो कति छ? 520 छ। सबैभन्दा ठुलो हो यो भनेको, हो कि होइन? हो। यसरी हामीले सबैभन्दा सानोदेखि सबैभन्दा ठुलो क्रमलाई पनि मिलाएर लेख्न जान्नुपर्छ है। अब सबैभन्दा ठुलोदेखि सानो क्रम भनेको त यसलाई उल्टाएर लेख्ने हो कि होइन? ठुलोलाई सबैभन्दा अगाडि राख्ने, यो 520 यसैको उल्टो लेख्ने त हो नि होइन? 520, त्यसपछि 152, त्यसपछि 151 र 142। ल अब विद्यार्थी भाइबहिनीहरूले कुन सङ्ख्या ठुलो कुन सङ्ख्या सानो भनेर लेख्न सक्छौ? चिनिन्छ नि होइन? ल विद्यार्थी भाइबहिनीहरू, अब हामीले यसरी 9वटा ढुङ्गाको प्रयोग गरेर यो चाहिँ गोलो घेराभित्र हालेर हामी स्थानमान तालिकामा कसरी जान्छ त्यो स्थानमान तालिका प्रयोग गर्न सक्छौँ नि होइन? सकिन्छ नि? ल भोलिको कक्षामा हामी यसरी नै थप अभ्यास गर्छौँ है त। ल अहिलेको लागि तिमीहरूको सहभागिताको लागि धन्यवाद।